एक त घना जंगल, अर्कोतर्फ मानव बस्तीको अत्तो पत्तो छैन। खानको लागि पनि 2 घण्टा हिँडेर धादिङको मौवा खोलामा पुग्नुपर्ने अवस्था छ। यस्तोमा एक घर चेपाङ परिवारले विगत 7 वर्षदेखि आफ्नो जीवन काटिरहेका छन्। अनकन्टार जंगलभित्रको कहालीलाग्दो भिरको फेदमा रहेको ठूलो ढुङ्गाको कोप्चेरोभित्र ओडारमा 7 वर्षदेखि सुमान सिंह चेपाङको परिवार बस्दै आएको छ। 7 वर्ष अघिसम्म उनको एउटा घर र 3 रोपनी पाखोबारी थियो। घर व्यवहार चलाउन छिमेकी साउसँग लिएको 30,000 ऋणले त्यही घर र पाखोबारी गुमेपछि उनको जंगलको बास भएको हो। पृथ्वी राजमार्गको मौवा खोलाबाट करिब 1.5 घण्टा दक्षिण मौवा खोलाको किनारै किनार हिँडेपछि पुग्न सकिन्छ सुमान सिंहको आश्रम स्थल। पहिलो पटक सुमान सिंह बसेको ओडारमा पुग्दा जो कोही पनि झसङ्ग हुने गर्दछ। दायाँ बायाँ रहेको कहाली लाग्दो भिर, त्यही भिरको फेदीमा रहेको अनकन्टार जंगलको बीचमा रहेको ओडारमा सुमान सिंहका 6 जनाको परिवार बस्दै आएका छन्। गाउँ छाडेर जंगल छिरेका सुमान सिंहले जीवन निर्वाहका लागि दाउरा बेच्ने पेसा अँगाल्दै आएका छन्। 2 दिनमा एक भारी दाउरा बिक्री गर्न मौवा खोला झर्ने गरेका सुमान सिंहले दाउरा बेचेर आएको 200 रुपियाँले खानेकुराको जोहो गर्ने गरेको बताए।
बसेको सर, म पाएको छु म। तपाईँहरूले एकदम जाँचबुझ गर्नु पाउँ सर। म ओह्रालोमा अहिले गएर एकदम जाँचबुझ गर्नु पाउँ तपाईँले।
ओडारमा बस्दै आएका चेपाङ परिवारसँग न ओढ्ने कपडा नै छ न ओछ्याउने नै। खानेकुरा पकाउने एउटा पुरानो भइसकेको कालो कसौडी र 3वटा थाल नै उनीहरूको सम्पत्ति बनेको छ। बस्तीदेखि निकै टाढा रहेका कारण उनीहरूसँग अन्य मान्छेको भेट समेत हुँदैन। 15 वर्ष पुरा गरेका दुईवटी छोरीले आफू खुसी बिहे गरेर गइसकेका छन्। सुमान सिंहको साथमा अहिले 3 छोरी, 1 छोरा र श्रीमती रहेका छन्। ओडार वरिपरि दाउरा बालेर दिनको जाडो काट्ने गरेका यी परिवारले राति भने परालमाथि बिना ओढ्ने ओछ्याउने सुत्ने गरेका छन्। जोगीमारा गाविसलाई लक्षित गरेर एक दर्जनभन्दा बढी गैर सरकारी संस्थाहरूले गरिबी निवारण, सामाजिक उत्थान, शिक्षा, स्वास्थ्य, खानेपानी र अधिकार संरक्षण लगायतका विषयहरूमा वर्षेनी करोडौं रुपियाँ खर्च गर्दै आएको भए पनि सुमान सिंहको परिवारले भोग्नु परेको पीडालाई भने कसैले पनि सम्बोधन गर्न सकेको छैन। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुरु गरेको जनताको घरमा प्रधानमन्त्री अभियान अन्तर्गत चितवनमा चेपाङ परिवारको घरमा रात बिताए पनि वास्तविक पीडितमाथि भने ध्यान जान सकेको छैन। एक रात सुमान सिंहसँग जोगीमाराको यो कोप्जो जंगलमा प्रधानमन्त्रीले रात बिताए थाहा हुने थियो गरिबीको पीडा। इमेज समाचारका लागि जोगीमाराको सतीशको जंगलबाट नवराज छतकोली, धादिङ।